हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ युट्युब च्यानल फुडी अजयमा स्वागत छ र फेरि तपाईहरु समक्ष अर्को नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु। र सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु र जो जो मेरो नयाँ भ्युअर्स हुनुहुन्छ प्लिज मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। र मेरो सम्पूर्ण फ्यामिलीलाई, युट्युब फ्यामिलीमा जोडिनु हुने सम्पूर्ण परिवारहरूलाई चाहिँ thank you so much भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु है। आज चाहिँ मैले फ्रुट्सको मुकबाङ लिएर आएको छु। अनि यहाँ चाहिँ भयो फ्रुट्स छ, यो चाहिँ वाटरमेलन भयो, बनाना छ है, यहाँ चाहिँ अरेन्ज अनि पपैया छ, त्यसपछि स्याउ भयो, अनि यहाँ चाहिँ काटेको छ फ्रुट्सहरू। यो चाहिँ मैले दही राखेर टक्क सलाद जस्तो टाइपको दही राखेर बनाएको छु ल। यसमा चाहिँ मैले मेवा पनि राखेको छु अनि त्यसपछि के राखेको छु, माथिबाट चाहिँ पुदिना टक्क राखिदिएको छु है टुप्पोमा चाहिँ, अनि दही छ, त्यसपछि स्याउ छ त्यसमा, अनि केरा राखेको छु। ल साथीहरू, अब चाहिँ म ढिलो नगरिकन खान सुरु गर्छु है। ल फर्स्ट बाइट चाहिँ म यहीबाट गरेँ ल। मेवा त घरको जस्तै गुलियो रहेछ।
कस्तो जुसी रहेछ, एकदम दामी। वाउ, कति जुसी कति मिठो रहेछ हौ यो त।
नस्पाती भन्छ कि के भन्छ यसलाई? कसैले भन्छ चाइनिज नस्पाती, कसैले भन्छ सेतो स्याउ। आजको मेरो फ्रुट्सको मुकबाङ चाहिँ मैले गरिसकेँ। तपाईँलाई कस्तो लाग्यो प्लिज तल कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्। मेरो भिडियो हेरेर पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्न चाहन्छु। र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। प्लिज तल बेल आइकन छ, बेल आइकन पनि मजाले बजाइदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण मेरो परिवारलाई धेरै धेरै धन्यवाद छोड्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ म बिदा हुन चाहन्छु। बाई।